जय श्री हरि, जय शनिदेव। शनि जयन्ती पर्व ज्येष्ठ कृष्ण अमावस्या यस वर्ष यसको तिथिमिति के रहेको छ र शनि जयन्ती भएको कारणले गर्दा विशेष गरेर यी पाँच राशिहरूले केही विशेष कर्म गर्नाले तपाईको जीवनमा शनिको कुनै पनि प्रकारको दोष छ, प्रकोप छ भने शान्त भएर जानेछन्। त्यस्तो दिव्य उपाय र विधिको समेत जानकारी दिँदै अन्य भक्त महानुभावहरूले पनि के कस्ता कर्महरू गर्नाले हामीलाई शनिदेवको विशेष कृपाले ग्रहहरू शान्त भएर जान्छन्, त्यस्तो दिव्य उपाय समेत बताउनेछु। र अहिलेको समयमा शनिको निकै चर्चा हुन्छ, के शास्त्रमा शनिको विषयमा के टिप्पणी गरिएको छ, त्यो शास्त्रीय प्रमाण, शनि भनेका को हुनुहुन्छ, यसको विषयमा पनि हजुरहरूलाई जानकारी दिनका लागि यस वर्ष पनि म उपस्थित भइसकेको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ शनि जयन्ती? नेपाल र विदेशमा अलिकति फरक परेको छ, त्यसको पनि स्पष्ट जानकारी दिनेछु। विक्रम सम्वत 2082 साल जेठको 13 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 मे 27 को दिनमा हामीले नेपालमा र नेपाल लगायत विश्वका धेरै देशहरूमा यसै दिनका दिनमा अमावस्या, ज्येष्ठ कृष्ण अमावस्या तिथि प्राप्त भएको छ र त्यसै दिनका दिनमा श्री शनि जयन्ती हामी मनाउन गइराखेका छौँ। स्नान दान आदि जति पनि औँसीका कर्महरू, श्राद्धलाई छोडेर अन्य कर्महरू जो गरिन्छ, यो यसै दिनका दिनमा हामी गर्नु पर्दछ भनेर यहाँ उल्लेख गरिएको छ। यस दिनका दिनमा औँसी तिथि 9 घडी 27 पला हामीलाई बिहानको समयमा प्राप्त भएको छ, अर्थात् बिहान 9 बजेसम्म हामीलाई औँसी तिथि प्राप्त भएको छ। त्यसपछि प्रतिपदा तिथि प्राप्त भएको छ। मध्याह्न कालमा औँसी तिथि भएको बेलामा वट सावित्री व्रत गरिन्छ। मैले अगाडिको भिडियोमा पनि जानकारी गराएँ। त्यसै कारणले गर्दा अघिल्लो दिन जेठको 12 गते सोमबारको दिनमा हामीले चाहिँ वट सावित्री व्रत गर्न गइराखेका छौँ। औँसीको श्राद्ध गर्नेले नि 12 गते सोमबारकै दिनमा गर्नुपर्दछ र सूर्योदयलाई मिलाउँदाखेरि तपाईहरुको जेठ 13 गते 27 मे जाँदाखेरि अमेरिकामा औँसी तिथि सकिसकेको हुन्छ। त्यसै कारणले गर्दा अमेरिकामा रहनुहुने, क्यानाडामा रहनुहुने, नेपालबाट 10-12 घन्टाको समय अवधि फरक रहनुभएका देशहरूमा भने हजुरहरूले मे 26 को दिनमा शनि जयन्ती मनाउनु पर्ने हुन्छ। वट सावित्री व्रतहरू गरेर अगाडि बढ्नुपर्ने हुन्छ। यसरी हजुरहरू विश्वमा अगाडि बढ्न सक्नुहुनेछ। अब शनि जयन्ती पर्वको विषयमा कुराकानी गरौँ। नेपालमा हामीले मे 27 जेठ 13 को दिनमा मङ्गलबारको दिनमा यो व्रत उपासना गरेर विभिन्न तरिकाले मनाउन गइरहेका छौँ। के कसरी मनाउने भन्दा शनि जयन्तीको सन्दर्भमा शास्त्रले के भनेको छ भने ज्येष्ठ महिनाको कृष्ण पक्षको अमावस्या तिथि अर्थात् औँसी तिथिका दिनमा सूर्य र छायाको पुत्रको रूपमा आजका दिनमा शनिदेव प्रकट हुनुभएको थियो, जन्म लिनुभएको थियो भनेर शास्त्रले भनेका छन्। तपाईहरूले सूर्य छाया सुतः शनि कालदण्डो धरो महान ज्येष्ठ अमावस्यायाम जातो नीलवर्ण धरो ग्रह भनेर भनेको छ। अर्थात् जेठ महिनाको औँसीको तिथिका दिनमा नीलवर्णले युक्त भएको सूर्य र छायाको पुत्र रूपमा कालदण्ड धारण गरेको एउटा पुत्र जन्म भयो, जसको नाम शनि राखिएको छ भनेर शास्त्रले भनेको छ। उनै शनिदेव यसै दिनका दिनमा प्रकट हुनुभएको कारणले गर्दा विशेष रूपमा उहाँको यस दिनका दिनमा उत्सव गर्ने, आराधना गर्ने, पूजा गर्ने, सेवा गर्ने, उहाँलाई प्रसन्न हुने चिजहरू दान गर्ने आदि कर्महरू गरिन्छ। अब शनिलाई यति विशेष रूपमा किन लिइन्छ त? अन्य ग्रहहरूको जयन्तीमा विशेष ख्याल गरिँदैन, तर यस दिनका दिनमा विशेष किन ख्याल गरिन्छ त भन्दाखेरि ग्रहहरूमा शनिदेवलाई न्यायकर्ताको रूपमा शास्त्रले स्वीकार गरेका छन्। ब्रह्म पुराणमा के भनेको छ भने शनैश्चरः सदा क्रुद्धो निर्णाम पाप विमोचके कर्म फल प्रदातारम तम नमामि शनैश्चरम भनेर भनेको छ। अर्थात् हामीले गरेका शुभ र अशुभ कर्मको फल दिने जिम्मेवारी भगवान शङ्करका, भगवान नारायणका आज्ञाले कसलाई प्राप्त भएको छ भन्दा शनिदेवलाई प्राप्त भएको छ भनेर ब्रह्म पुराणले भन्छ। जसले पापीहरूलाई दण्ड दिनका लागि, पापी राजाहरूलाई, नेतृत्वहरूलाई सजाय दिनका लागि उहाँ बस्नुभएका यस्ता शनिलाई नमस्कार छ भनेर भनेको छ। त्यसै गरी शास्त्र अर्को के भनेको छ स्कन्द पुराणले भने दण्डधारी महाकायो नीलवर्णो विशारदः दोषिणाम दण्डनार्थं स च सर्वत्र निपात्यते भनेर भनेको छ। अर्थात् दोषीहरूलाई दण्ड दिनका लागि उहाँ सधैँ घुमफिर गरिरहनुहुन्छ र उहाँले ठुलो शरीर हुनुभएको, दण्ड धारण गर्नुभएको, नीलवर्ण हुनुभएका यस्ता शनि हुनुहुन्छ भनेर भनेको छ। उहाँले हामीले गरेका शुभाशुभ कर्मको फल प्रदान गर्ने भएको कारणले गर्दा शनिदेवलाई हामीले विशेष रूपमा आराधना गर्ने गरिएको हो, नत्र भने सबै ग्रहहरूको उत्तिकै महिमा रहेको छ। अब शनिदेवलाई विशेष आराधना किन गर्ने भन्दा शनिलाई दुःखकारक ग्रहको रूपमा शास्त्रले व्याख्या गरेको छ। त्यसै कारणले गर्दा पनि र अर्को सबैभन्दा लामो समयसम्म एउटा राशिमा बस्ने ग्रह भनेकै शनि हो। अर्थात् 30 महिनासम्म तपाईँ 2.5 वर्षसम्म एउटा राशिमा बस्ने गर्छन्। अरू ग्रह बढीमा राहु केतु पनि 18 महिनामा परिवर्तन हुने गर्दछन्, तर यो शनि 30 महिनासम्म बसेर व्यक्तिको जीवनमा उथल पुथल गरिदिन सक्ने र विशेष गरेर शनिको 7.5 वर्षको यात्रा हुने गर्दछ। शनि आफू बसेको अगाडि र पछाडिका दुवै राशिलाई प्रभाव पार्ने भएको कारणले गर्दा पनि शनिको विशेष सेवा पूजा आराधना शान्ति गर्न चाहने र गर्नुपर्ने आवश्यकता हुन्छ। र शनि यस्तो ग्रह हुन् जसले राजालाई रङ्क बनाइदिन सक्छन्, रङ्कले राजा बनाइदिन सक्छन् भनेका कारणले गर्दा पनि विशेष रूपमा शनिको विशेष आराधना हामीले गर्ने गरिन्छ। जब हामीलाई शनिको दशा चल्ने गर्दछ, म तपाईँलाई विधि बताउँछु, सबै कुरो बताउँछु, जान्नुहोस् किन शनिदेवको विशेष महिमा गरियो त यो कुराहरू। शनिको जब हामीलाई दशा चल्छ, यदि हाम्रो कुण्डलीमा शनिको राम्रो प्लेसमेन्ट छैन, 3, 6, 11मा अवस्थित हुनुहुन्न भने यस्तो अवस्थामा शनिको अलिकति अवस्थिति राम्रो नभएको खण्डमा झुटा आरोपहरू लाग्ने, शरीरमा आलस्य पैदा हुने, मानसिक चिन्ता बढ्ने, काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात पर्ने, चोटपटकको भय हुने र सञ्चित धनको नाश गराउने जस्ता फलहरू साढे साती शनि, अढैया शनिका दशामा विशेष रूपमा हामीलाई प्राप्त हुन्छन् भनेर शास्त्रमा लेखेको छ। त्यसै कारणले गर्दा शनिको विशेष महिमा र शनिको शान्तिका लागि ज्योतिषीहरूले, गुरुहरूले र शास्त्रका केही श्लोकहरू, प्रमाणहरू र ती अवस्थाहरूले आदेश गरेका छन्। अब यस वर्ष विशेष रूपमा विक्रम सम्वत 2082 सालमा यी 5 राशिका महानुभावहरूले यो शनि जयन्तीको अवसर पारेर विशेष कर्म गर्नुहोस्, शनिबारको दिन पारेर गर्नुहोस्। ती 5 राशिको हुन् भन्दाखेरि तपाईँहरूले कुम्भ राशि वर्षभरि हजुरहरूका लागि अन्त्य साढे साती शनिको दशा चलिराखेको छ। अब 2.5 वर्ष तपाईँहरूलाई अझै विशेष परीक्षा हजुरको जीवनमा हुन सक्छन्। त्यसै कारणले गर्दा यो पावन दिनको दिनमा हजुरहरूले चाहिँ विशेष शनिको शान्ति गरेर शनिको यो पूजा आराधना गरेर अगाडि बढ्नुहोस्। मीन राशिका महानुभावहरू वर्षभरि हजुरहरूलाई मध्ये साढे साती शनिको दशा छ, विशेष रूपमा हजुरले ख्याल गर्नुहोस्। र मेष राशिका महानुभावहरूलाई भर्खरै आद्य साढे साती शनिको दशा वैशाख 5 गतेबाट सुरु भएको छ। त्यस कारणले गर्दा यी 3 राशि भए। अब 2 राशि सिंह र धनु राशिलाई 2.5 वर्षसम्म अब अढैया शनिको दशा चलेको छ। त्यसै कारणले गर्दा पनि हजुरलाई विभिन्न प्रकारका सङ्कटहरू, कष्टहरू आउन सक्छन्, तर शनिको समयमा आएका सङ्कट, कष्ट, विपत्तिले हामीलाई मजबुत बनाउँछन् र हाम्रो जीवनलाई दक्ष बनाउँछन्। किनकि तेजाब हालिएको सुन खारिएर चहकिलो भएर आउँछ। त्यसै कारणले गर्दा धैर्य गरेर यो समयमा शान्तिका उपायहरू गरेर हजुरहरू अगाडि बढ्ने प्रयास गर्नुपर्छ। अब के गर्ने त भन्दाखेरि औँसी तिथिको दिन हो, त्यसै कारणले गर्दा बिहान चाँडै गरेर उठ्नुहोस्, स्नान दान आदि गर्नका लागि पनि भनेर मैले आदेश गरेको छ। बिहान उठेर पितृहरूलाई सम्झिँदै, शनिदेवलाई सम्झिँदै, भगवान नारायणलाई, शिवजीलाई सम्झिँदै हजुरले यस दिनका दिनमा स्नान गर्नुपर्ने हुन्छ। स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्ने र धारण गरिसके पछाडि हजुरले शनिदेवको छुट्टै मूर्ति घरमा स्थापना गर्नु हुँदैन भनेको छ। त्यसै कारण ग्रहको चक्र बनाउन जानेकाले ग्रह चक्र बनाएर कतिपयका घरमा नवग्रह यन्त्रहरू पनि होलान् हैन, नत्र भने शिवलिङ्गमा, शालिग्राममा, बगिरहेकी गङ्गामा सर्वदेवको वास हुने गर्छ। त्यस कारणले गर्दा त्यहीँ हजुरहरूले दियो, गणेश कलश पूजा गरेर कालो तिलको सहायताले निला फुलहरू चढाएर घरको नित्य पूजा सकिसके पछाडि हे शनिदेव, आज हजुर छायाको पुत्रको रूपमा, सूर्यदेवको पुत्रको रूपमा यस धरामा प्रकट हुनुभएको थियो, यो ब्रह्माण्डमा हजुर प्रकट हुनुभएको थियो। यस्ता शनिदेव मेरो कुण्डलीमा हजुर शान्त भइदिनुहोला। यदि आउँदै मेरा दशाहरू आउँदैछन् हजुरको भने पनि मेरा लागि कल्याणकारी र मलाई चाहिँ उचित बुद्धि, सही मार्गमा चल्ने बुद्धि हाम्रो परिवारमा सबैलाई प्राप्त होस् भनेर आज हजुरको जन्मदिनको दिन, आज हजुर प्रकट हुनुभएको दिन हजुरलाई धेरै धेरै शुभकामना छ भनेर पूजा गर्नु, धूप दीप नैवेद्य आरती पुष्पाञ्जली जय जयकार गर्नु, शिवलिङ्गमै शालिग्राममै जेमा सम्झेर पूजा गरे पनि हुन्छ। त्यसपछि हजुरहरूले यस दिनका दिनमा अब सके म हैन, यो मैले बोलेको सुने पनि भयो, नत्र भने पात्रहरू छन् भने त्यहाँ पाइन्छ। अहिले गुगलका माध्यमबाट हजुरहरूले शनि स्तोत्र भनेर हान्नुभयो भने युट्युबमा सुन्न पनि सक्नुहुन्छ। यो मन्त्र के भन्छ, नमस्ते कोण संस्थाय पिङ्गलाय नमस्तुते, नमस्ते विभुरूपाय कृष्णाय च नमोस्तुते, नमस्ते रौद्रदेहाय, नमस्ते चान्तकाय च, नमस्ते यमसज्ञाय, नमस्ते सौरये विभो, नमस्ते मन्दसज्ञाय शनैश्चर नमोस्तुते, प्रसादं कुरु देवेश दीनस्य प्रणतस्य च भनेर यो मन्त्र शनिको स्तोत्र हो। यो भन्नाले शनिदेव अत्यन्त प्रसन्न हुनुहुन्छ भनेको छ। नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छाया मार्तण्ड सम्भूतं तं नमामि शनिश्चरं भन्ने मन्त्र कतिलाई यो आउँछ पनि होला। यही मन्त्र भने पनि ओम नत्र भने ओम सं शनैश्चराय नमः यो मन्त्र भन्नाले मात्र पनि शनिदेव प्रसन्न हुनुहुन्छ भनेर शास्त्रले भनेका छन्। यो भन्नुपर्दछ। शनिदेवलाई शास्त्रले के भनेको छ? नवग्रहाणां मध्ये तु शनिदण्ड प्रदायकः न्यायकर्ता च सर्वेषां लोकानां शुभदायक। अर्थात् समस्त हैन नवग्रहहरूमध्ये शनिदेवलाई के भनेको छ? शनिदण्ड प्रदायक हैन, उहाँले चाहिँ दण्ड दिनुहुन्छ दोषीहरूलाई हैन, विकर्म गर्नेहरूलाई, अकर्म गर्नेहरूलाई, अन्याय गर्नेहरूलाई दण्ड दिनुहुन्छ र उहाँ हुनुहुन्छ त न्यायकर्ता च सर्वेषां, देवदानव सबैका लागि उहाँ चाहिँ न्यायकर्ता हुनुहुन्छ र समस्त लोकका लागि उहाँ शुभदायक हुनुहुन्छ। सज्जनहरूका लागि, सत्कर्म गर्नेहरूका लागि उहाँको दशा राजानाम रङ्क करोति रङ्कानाम राजम करोति, अर्थात् रङ्कलाई राजा बनाइदिन सक्ने क्षमता उहाँमा हुने गर्दछ। यस्तो यस्तो महिमाले युक्त भएको विष्णु धर्मोत्तरमा पनि भनिएको छ। यस्तो शनिदेवको महिमा छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा व्रत धारण गर्नु, खानामा शुद्धता राख्नु असाध्यै राम्रो हुन्छ। विशेष गरेर पाँच राशिका महानुभावहरूले। र आउने दिनमा तपाईँको शनिको दशा चल्दैछ भने हैन, तपाईँको अन्तर्दशा प्रत्यन्तर दशामा पनि शनिको दोष छ भने हजुरहरूले यस्तो विशेष यस दिनका दिनमा कर्म गर्ने र यस दिनका दिनमा शनिदेवलाई प्रसन्न हुने चिजहरू हामीले दान गर्न सकियो भने राम्रो हुन्छ भनेको छ। शनि ग्रह लागेकाहरूले विशेष गरेर पाँच राशिका महानुभावहरूले अन्यले पनि शनिदेवको प्रसन्नताका लागि मध्याह्न कालमा दिउँसोको समयमा हजुरहरूले दान गर्नु राम्रो हुन्छ। जस्तै के चिज दान गर्ने त भन्दा पूजा सामग्रीमा गएर शनिको दान दिनुहोस्, सामग्री दिनुहोस् भने पनि गुरुहरूले त्यहाँ पूजा सामग्रीका व्यक्तिहरूले जान्नुभएको हुन्छ, दिन सक्नुहुन्छ। नत्र भने यहाँ नाम पनि सुन्न सक्नुहुन्छ। नीलम नामको मणि पाइन्छ, सकभर राम्रो पाए राम्रो, नत्र भने त्यसको 10 धुर पैसा राखिदिने पनि हुन्छ हैन। सुन भन्छ, आफ्नो क्षमता अनुसार सुनको टुक्रा वा सुनमा घोटेर पैसा राखिदिनुहोस् हैन। फलाम, त्यसपछि अब राँगो पनि भन्छ। राँगो भनेको अब राँगो त सम्भव नहोला, राँगो बराबरको 10 धुर पैसा 20-25 रुपियाँ तपाईँले आफ्नो हिसाबले राख्न सक्नुहुन्छ। मासको दाल राख्न सक्नुहुन्छ, गहत राख्न सक्नुहुन्छ, कालो कपडा हजुरले चाहिँ प्रयोग हुन सक्ने मिल्ने राम्रो खालको राखिदिन सक्नुहुन्छ, कालो तिल राख्न सक्नुहुन्छ, कालो गाई भनेको छ त्यसको पनि 10 धुर राख्ने र कालो वा निलो फुल हामीले यस दिनका दिनमा त्यो सामग्रीमा राख्ने, तोरीको तेल राख्ने र कस्तुरी भन्ने पाइन्छ त्यो हामीले राखेर सङ्कल्प गरेर राम र गोत्र बोलेर हे समस्त देवहरूका दण्डाधिकारी शनिदेव मदेखि प्रसन्न हुनुहोला भनेर दान गरिदिनु पर्दछ भनेको छ। वैदिक मन्त्र जान्नेहरूले यस दिनका दिनमा 108 पटक भए पनि सन्नो देवी रविष्टय आप भवन्तु पीतय संज्यो रवि स्रवन्तु नः भन्ने यो मन्त्रको जप गर्न सकिन्छ। तान्त्रिक मन्त्रहरू जप गर्नेहरूले ओम सम शनैश्चराय नमः यो मन्त्रको जप गर्ने मैले अगाडि पनि भने। बीज मन्त्र जप गर्न चाहनेहरूले, विशेष शान्ति गर्न चाहनेहरूले ओम ऐं ह्रीं श्रीं शनैश्चराय नमः भन्ने मन्त्र 23,000 सङ्ख्यामा जप गर्नाले शनि ग्रह शान्ति हुन्छन्। र विशेष शान्ति चाहनेहरूले देवी भगवतीको आराधना गर्नाले पनि शनि शान्ति हुने गर्नुहुन्छ भनेको छ। शमीको दाउराले हवन गर्नाले पनि शनि मन्त्रद्वारा शमीको दाउरा बालेर हवन गर्नाले शनि अझै प्रसन्न हुनुहुन्छ भनेर भनेको छ। यसरी यस्ता कर्महरू गरेर हजुरहरू अगाडि बढ्न सक्नुहुनेछ। औँसी तिथि पितृहरूको पनि दिन हो, विशेष शुद्धता राख्ने। बेलुकामा हामीले चाहिँ धूप दीप नैवेद्य मन्दिरमा शनिलाई सम्झिँदै भगवानलाई सम्झिँदै गर्नाले प्रसन्न हुनुहुन्छ। पिपलको सेवा गर्नाले पनि शनि प्रसन्न हुनुहुन्छ। तर मङ्गलबार परेका कारणले गर्दा पिपलमा नजानु होला, घरमै हजुरहरूले मन्दिरहरूमा देवालयहरूमा गएर शनिको आराधना गरेर अगाडि बढ्नुहोला। केही कुराहरू बुझ्नु भएन, जान्नु भएन भने तपाईँहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुन्छ। दिव्य कथा हामीले तपाईँहरूका लागि शनिदेवको प्रतिवर्ष राख्ने गर्छौँ, यस वर्ष पनि राख्ने नै छौँ भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। ओम सम शनैश्चराय नमः।